एकदमै एकदम गर्छु भने यहाँ स्वयंसेवक साथीहरू पनि हुनुहुन्छ नि, होइन? सबैले शान्ति कायम गर्नुहोस् है। क्यान्सरको हस्पिटलमा उपचार गर्ने गरिकन उहाँलाई उपचारको व्यवस्था मिलाउनु भनेको छ, एक नम्बर। तर उहाँलाई उपचारको व्यवस्था गर्नु भने पनि पूर्वपक्षका लागि चाहिँ भनेको छ, तर पूर्वपक्षका लागि भन्दाखेरि आदेशमा ऐतिहासिक रूपमा पहिलो पटक यस्तो आदेश भएको छ जहाँ पूर्वपक्षका लागि पठाउनु भने पनि उपचारको व्यवस्था गर्न क्यान्सरकै हस्पिटलमा लानु भनिएको छ।
आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ अधिवक्ता डाक्टर महेन्द्रजङ शाह। महेन्द्रजङ शाहजी, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
हिजो राति मात्रै अभय र दुर्गा प्रसाईका सम्बन्धमा जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। दुर्गा प्रसाई छुट्छन् भन्ने आशाका बीचमा उनी छुट्न सकेनन्, उनलाई प्रत्यक्षका लागि यतिखेर जेल चलान गरिएको छ भन्न मिल्छ होइन? यो विषयमा दर्शक श्रोताहरूलाई तपाईँसँग भएको जानकारी दिनुहोस् न।
होइन, यसमा चाहिँ के छ भन्नुहुन्छ भने हामीले कसरी बुझ्नु पर्दछ भन्दा यसको ब्याकग्राउन्ड पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। संसारमा धेरै क्वालिफाइड जजहरू के अरे तपाईँको चाहिँ नि परिभाषित गरिन्छ, तर बेस्ट सबैभन्दा उपयुक्त न्यायाधीशबाट चाहिँ नि यस्तो किसिमको रेसनल चाहिँ त्यो किसिमको आदेश आयो। पार्टिकुलर तपाईँले भनेकै व्यक्तिको नामाकरण गर्दाखेरि न्यायाधीशले हेर्ने भनेको के हो भन्नुहुन्छ भने कागज प्रमाणहरूको मूल्याङ्कन गर्ने। अहिले कागज प्रमाणको मूल्याङ्कनबाट के देखियो भन्नुहुन्छ भने दुर्गा प्रसाई समेतका केहीजना चाहिँ थुनामै रहेको अवस्था हो र धेरैजसो व्यक्तिहरू चाहिँ के भयो भने पूर्वपक्षको लागि, तथापि त्यो पूर्वपक्षमा पनि अत्यन्तै रेसनल धरौटी लिएर चाहिँ छोडिएको अवस्था चाहिँ त्यो किसिमको छ होइन। तर त्यो तथ्यले के स्थापित गर्छ भन्दाखेरि फर्चुनेटली म पनि त्यो उक्त मुद्दामा म पनि कसैको तर्फबाट प्रतिनिधित्वको रूपमा उपस्थित भएको थिएँ।
बहस गर्नुभयो तपाईँले,
त्यो मुद्दाको कन्टेन्टको बारेमा मैले यहाँलाई निवेदन गरिनँ, तर चाहिँ नि उहाँ यस्तो किसिमको आदेश आएको छ कि त्यो कसैले त्यो ढङ्गको परिकल्पना पनि गरेका थिए। त्यस कारण मैले आदेश होइन अनपेक्षित त्यति रेसनल आयो, त्यति जस्टिफाई आयो, त्यति उपयुक्त
भनेको अनपेक्षित आयो आदेश, ए उपयुक्त आयो भने जे आदेश आयो त्यो उपयुक्त आयो।
आयो। त्यो अहिले त्यो मुद्दाको नीतिगिरीका सन्दर्भमा मुद्दामा यो सूचना प्राप्त भएको थियो, यो घटनास्थल विवरण यो थियो, यसमा के अरे तिनीहरूले दिएको बयान यो थियो, बकपत्र यो थियो भन्ने विषयले महत्त्व राखेन। यसमा मैले यति मात्रै के तपाईँलाई चाहिँ निवेदन गरेँ भन्नुहुन्छ भने त्यो जुन आदेश आयो त्यो आदेश उत्तर आधुनिक कालमा एउटा न्याय दिन बसेको जुन व्यक्तिबाट जुन अपेक्षा न्यायको अपेक्षा गरिन्छ त्यो न्यायलाई पूर्ण रूपमा सम्मान गर्ने गरी त्यो ढङ्गले आदेश आएको छ।
ए
त्यसमा कुन व्यक्ति होइन, मैले उहाँलाई त भने
हुन त हरेक आदेशलाई सम्मान गर्नुपर्छ, मान्नुपर्छ, तर यो चाहिँ विभिन्न आदेशहरूमध्ये तपाईँको दृष्टिकोणमा चाहिँ उत्तम आदेश थियो।
मैले अत्यन्त धेरै यसमा धेरै हेरेको छु।
तर दुर्गा प्रसाईका समर्थकहरूले त नि धरौटीमा अथवा केमा छुट्नुपर्छ भन्ने चाहिँ खालको एक खालको अपेक्षा थियो।
होइन, म भन्दैछु म यसमा अलिकति थोरै भन्दैछु। हेर्नुहोस्, संसारमा कस्ता भने चिफ जस्टिस एडवर्ड कोक जस्ता न्यायाधीशहरू पनि भएको छ, अनि तपाईँको जोन मार्शल जस्ता, जस्टिस होम्स जस्ता न्यायाधीशहरू पनि छन्। तर चाहिँ अहिले चाहिँ विश्वको सबैभन्दा के अरे तपाईँको चाहिँ सबैभन्दा बेस्ट जजको छ भन्यो भने अमेरिकाको रोड आइल्यान्डको फ्र्याङ्क क्याप्रियो भन्ने न्यायाधीशका लागि चाहिँ संसारको सबैभन्दा बेस्ट न्यायाधीशका रूपमा मानिन्छ। त्यसको मानिनुको दुईटा कारण छ हेर्नुहोस् है। Justice as fairness,
fair हुनुपर्छ,
fair हुनुपर्छ, र अर्को चाहिँ जस्टिस एज काइन्डनेस, जस्टिस दयालु हुनुपर्छ।
दयालु हुनुपर्छ, माया पनि दया भाव पनि हुनुपर्छ।
त्यस कारणले म अत्यन्तै के अरे यो आदेशबाट अत्यन्तै गौरवान्वित के छु भन्नुहुन्छ भने त्यो दया होइन, कुनै त होइन,
भनेको दया कहाँनिर देखाइयो? जस्तो चाहिँ दुर्गा प्रसाई चाहिँ क्यान्सर पीडित पनि हुन्, त्यसकारण उनलाई उपचार गर्ने पनि चाहिँ आदेश गरियो भन्दै गर्दा दया भन्न खोज्नुभएको।
त्यो होइन, त्यो होइन, त्यसका हरेक अंशबाट त्यो बिम्ब हुन्छ, हरेक वाक्यांशबाट त्यो बिम्ब हुन्छ, हरेक वाक्यांशबाट बिम्ब हुन्छ, हरेक अर्थबाट बिम्ब हुन्छ। त्यो कागजको जुन प्रमाण, त्यो जुन मिसिल छ, कागज छ, त्यसको चाहिँ त्यो इभ्यालुएसन मूल्याङ्कन के का आधारमा के अरे तपाईँको चाहिँ भएको छ भने तत्काल प्राप्त हुने प्रमाण र त्यसको मनासिब आधार इस्टाब्लिस गरेर जुन एउटा स्पिकिङ अर्डर, जो अर्डर चाहिँ तलकालाई पनि देखाउन सकिने, गर्वका साथ देखाउन सकिने र माथिकालाई पनि गर्वका साथ देखाउन सक्ने आदेश भावनाले हेर्नुहोस्, इतिहासमा यो आदेशले अत्यन्तै ठुलो महत्त्व राख्दछ।
महत्त्व राख्छ।
What justice is भन्ने विषयलाई चाहिँ justice as fairness, justice as fairness and justice as काइन्डनेसको चाहिँ प्रिन्सिपललाई चाहिँ अहिले भएको जुन आदेश छ त्यसले पुष्टि गरेको छ।
तर दुर्गा प्रसाई लगायत जो एक मिनट, दुर्गा प्रसाई लगायत जो जो राजावादी भनिएकाहरू भनौँ न, राजा फर्किनुपर्छ, राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर न चैत 15 को त्यो एक खालको घोषणा सभा थियो नि त होइन, अब आन्दोलन गर्छौँ हामी भनेर भ्रष्टाचारका विरुद्ध, विभिन्न व्यतिथिका विरुद्ध एक ठाउँमा त्यो नारा थियो, अर्को ठाउँमा के थियो भन्दाखेरि देशमा राज संस्था चाहिन्छ भन्ने पनि थियो।
त्यस कारणले यसमा होइन
दुर्गा प्रसाईले पूर्वमा दियो बालेर राजालाई निमन्त्रणा गरेर सुरुवात गरेको त्यो अभियान चैत 15मा आएर जुन खालको विध्वंसकारी घटना घटे, दुईजनाको मृत्यु भयो, त्यो सबैलाई सर्वविदितै छ नि। अब यसो भनिरहँदाखेरि ती चाहिँ जसले त्यहाँ घटना घटाए ती
अत्यन्तै गम्भीर छ। यसमा म क्लियर छु। क्लियर के छ भन्नुहुन्छ भने तिनकुनेको घटनाका सन्दर्भमा राज्यले गरेको क्रिया मुख्यतः तिनवटा छन्। एउटा मानवता विरुद्धको अपराध गरेको छ, एउटा युद्ध अपराध गरेको छ र अर्को शान्ति विरुद्धको अपराध गरेको छ। त्यसमा भन्नेमा कुनै पनि विवाद छैन। तर तपाईँले कसैले के व्यक्त गरिदियो भन्ने कुराले चाहिँ के अरे रोडबाट के आवाज आयो, कुन व्यक्तिले चाहिँ कुन चेतनाबाट कुन स्तरबाट यो कुन विषय चाहिँ व्यक्त गर्यो भन्ने कुराले महत्त्व राखेन। राख्यो महत्त्व के हुन्छ भन्नुहुन्छ भने त्यहाँ चाहिँ जुन डकुमेन्टहरू चाहिँ के अरे अदालतमा जुन पेस भएको छ नि, हो त्यो पेस भएको डकुमेन्टले के स्थापित गर्यो भन्नुहुन्छ भने तत्काल प्राप्त प्रमाणका आधारमा चाहिँ उनी कसुरदार होइनन् भन्न सक्ने अवस्था चाहिँ विद्यमान नभएको कारणले र जुन धरौटीमा राखेर त्यसलाई चाहिँ धरौटी दिएर चाहिँ जुन मुद्दाको प्रपक्ष गर्ने जुन अवस्था सिर्जना गर्नुपर्ने अवस्था त्यहाँ जुन हुनुपर्थ्यो भन्ने जुन माग छ भनेर यहाँले जुन प्रश्न उठाउनु भएको छ, त्यसमा त्यो माग त्यहाँ प्राप्त भएका कागज प्रमाणहरूले त्यो इस्टाब्लिस गर्नु सकेन। त्यस कारण मैले यो विषयमा के भनिसकेँ भन्नुहुन्छ भने ऐतिहासिक हो, काइन्डनेस र फेयरनेस इस्टाब्लिस गरेका कारणले गर्दाखेरि त्यो आदेशका विरुद्धमा म थप चर्चा गर्न चाहँदिनँ।
अब छ नि, केही समय अगाडि मात्रै सोही आन्दोलनमा सोही कार्यक्रममा सहभागी जनाउनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका दुई वरिष्ठ नेताहरू धवल शमशेर राणा र रविन्द्र मिश्र चाहिँ धरौटीमा अथवा जमानतमा, वकिलको जमानतमा होइन, हाजिरी जमानतमा छुट्नु भएको थियो। अहिले पछिल्लो पटक उहाँहरूले अदालतमा आफ्नो उपस्थिति देखाउनु भएन र यतिखेर फरार भएको भन्ने चर्चा चलिरहेका बेलामा उहाँहरू त्यसरी फरार हुनु, उहाँहरू दुईजनाले अदालतले बोलाउँदा अथवा वकिलले बोलाउँदाखेरि उपस्थिति नजनाउनुको कारणले पनि दुर्गा प्रसाद अप्ठ्यारो पर्यो। त्यसकारण पनि उनी चाहिँ धरौटीमा छुटेनन्, जमानतमा छुटेनन्, उनलाई पूर्वपक्षका लागि थुनामा पठाइयो भन्ने भनाइ चाहिँ के?
होइन, यसमा त यसरी बुझ्नुहोस्, धवल शमशेर राणा र रविन्द्र मिश्रका सन्दर्भमा चाहिँ तिनीहरू एडिसनल पनि क्रिमिनल हो,
एडिसनल,
एडिसनल पनि क्रिमिनल हो, म क्रिमिनल हो।
उहाँहरू क्रिमिनल हो। पक्कै तपाईँ अलिकति बायस हुनुभयो कि यसमा पूर्वाग्रह राख्नु भएको कि क्रिमिनल तपाईँ यस्तो वकिलले पक्कै बायस भएर चाहिँ नबोल्नुहोस् भन्ने मेरो आग्रह हो।
त्यसमा होइन, त्यो होइन, म यसमा क्लियर तपाईँ म भन्दैछु, म तपाईँलाई म भन्दैछु कि होइन
क्रिमिनल भन्नुभयो के तपाईँ?
होइन, म उनको जुन उनीहरूको जुन क्रियाकलाप छ नि त्यो एडिसनल क्रिमिनालिटी इस्टाब्लिस हुन्छ।
एडिसनल क्रिमिनल
एडिसनल क्रिमिनालिटी कसरी म भनिदिन्छु, तपाईँलाई भन्दैछु, त्यसको जस्टिफिकेसन त छ नि मसँग।
होइन, तपाईँ गम्भीर कुरा गर्नुभयो
तपाईँको
होइन। एउटा के एकैछिन तपाईँ जस्टिफिकेसन दिनुहोस्, म तपाईँको जस्टिफिकेसन सुन्छु, सुनाउँछु होइन।
चाहिँ हो,
तर चाहिँ एउटा कुनै कार्यक्रममा अतिथिका रूपमा उपस्थित भएका दुईजना नेताहरूले
सुन्नुहोस् न पहिला, सुन्नुहोस् न पहिला म भन्दैछु क्या यो विषयमा। यो विषयमा के हो भन्नुहुन्छ भने त्यो कार्यक्रम जुन आयोजना भयो नि, आयोजना हुँदा दुर्गा प्रसाईभन्दा अगाडि उपस्थित उहाँहरू दुईजना हुनुहुन्छ। त्यो तथ्यले इस्टाब्लिस गर्दै गर्दैन, गर्दै गर्दैन।
होइन, समयक्रमले ढिलो छिटो त ठुलो कुरो भएन नि त।
होइन, ढिलो चाँडोको प्रश्न होइन, त्यो त कार्यक्रम हो नि, त्यो कार्यक्रम हो नि, त्यो पोलिटिकल प्रोग्राम हो, त्यो राजनीतिक कार्यक्रम हो। त्यो कार्यक्रममा दुर्गा प्रसाईभन्दा पछाडि आउनुभयो दुईजना। हेर्नुहोस् है, तथ्यले इस्टाब्लिस गरेको कुरा अगाडि त्यो तथ्यले इस्टाब्लिस गरेको कुरा, तथ्यले के इस्टाब्लिस गर्यो, दुईजनालाई चाहिँ पूर्वपक्षका के अरे तपाईँको चाहिँ पूर्वपक्षका लागि पक्राउ गरेर उहाँहरूलाई थुनामा राखिएको हो।
अगाडि कि पछाडि? अगाडि हो।
त्यसमा तपाईँको शङ्का के, त्यो पनि तथ्यले इस्टाब्लिस गर्छ। अनि तेर्सो विषय चाहिँ के हो भन्नुहुन्छ भने धवल राणाजी रोगका कारणले, अनि रविन्द्र मिश्रजी बन्दी प्रत्यक्षीकरणका कारणले हाजिर जमानीमा गएको अवस्था हो। क्लियर छ, क्लियर छ, त्यो पनि तथ्य हो, इस्टाब्लिस फ्याक्ट हो।
छुट्नुभएको अवस्था हो। उहाँहरू किन फरार हुनुभयो?
म भन्दैछु तपाईँले फरार भएको होइन, म त्यो भन्दैछु होइन, म भन्दैछु त्यसको विषयमा।
उहाँहरू किन डराउनु भयो? अनुपस्थित हुनुभएको
त्यसपछि होइन सुन्नुहोस् न, म भन्दैछु क्या त्यसको विषयमा भन्दैछु,
आदेशमा त फरार भनेर लेख्नु अरे। ठिक छ,
त्यो भन्दैछु होइन। अनि अर्को विषय, उहाँहरू अहिले कहाँ हुनुहुन्छ?
हजुर, त्यही त प्रहरीले खोज्दैछ, भेटेको छैन भन्ने कुरा आयो।
उहाँ म भन्दैछु, म होइन, म भन्दैछु तपाईँले भैले उहाँ त सार्वजनिक कार्यक्रममा हुनुहुन्छ नि, सार्वजनिक कार्यक्रममा हिजो अस्ति त इन्टरभ्यू दिएको अवस्था थियो।
तपाईँलाई थाहा छ उहाँहरू कहाँ हुनुहुन्छ? बताउनुहोस् अहिले।
त्यो के हो भन्नुहुन्छ भने एउटा चाहिँ अपराधतान्त्रिक शासन प्रणालीको एउटा विशेषता हो, बुझ्नुभयो भएन? अपराधतान्त्रिक शासन प्रणालीमा उनीहरूलाई फरार जनाइएको, फरार भएको होइन, बुझ्नुभयो भन्नु?
ए भनेको राज्यले भनौँ अथवा चाहिँ
कसैले फरार देखाइएको फरार भएको होइन।
ए
ल अर्को विषय, मैले एडिसनल क्रिमिनालिटी इस्टाब्लिस कसरी हुन्छ भन्नुहुन्छ भने तपाईँ म के अरे पोलिटिकल लिडर हुँ, सुन्नुहोस् है तपाईँ अलिकति लि, म पोलिटिकल लिडर हुँ, मेरा एक्टिभिटिजहरू सबै पोलिटिकल एक्टिभिटिजहरू हुन्, पोलिटिकल एक्टिभिटिजहरू हुन्। पोलिटिकल एक्टिभिटिज जनता र देशका निमित्त गरिन्छ। मैले देश र जनताका विरुद्धमा जुन पोलिटिकल एक्टिभिटिज गरेको थिएँ त्यो जवाबदेहिता र म जिम्मेवारबाट म चाहिँ के अरे अहिले लुक्दछु अथवा अहिले भाग्दछु, अहिले डराउँदछु भन्ने क्रियालाई चाहिँ तपाईँले कसरी इस्टाब्लिस गर्नुहुन्छ? त्यस कारणले मैले के भनेको हुँ भने उहाँहरू हो पोलिटिसियन हो, पोलिटिकल क्याडेट हो, पोलिटिकल एक्टिभिस्ट हो, पोलिटिकल चाहिँ मेम्बर हो, एउटा राजनीतिक दलको सदस्य हुँ भन्ने लाग्छ भने उहाँले गर्नु पर्थ्यो के गर्नु पर्थ्यो?
के गर्नु पर्थ्यो
त्यो पोलिटिकल मोरालिटीले डिक्टेट गर्ने विषय हो, पोलिटिकल कन्डक्टले इस्टाब्लिस गर्ने विषय। अहिले आफूलाई फरार देखाउनु, आफूलाई फरार जनिन अथवा फरार छु भन्ने देखाउने प्रयोजनका लागि त्यो क्रिया गर्न मिल्छ मिल्दैन?
होइन? यदि उहाँहरूले एकैछिन है, उहाँहरूले अदालतमा उपस्थिति जनाउनु भएको भए, फरार नहुनु भएको भए उहाँहरूलाई पनि दुर्गा प्रसाई लगायतलाई जस्तै
त्यसै as a politician होइन, अनुमानित कुरा गर्नुहुन्न तपाईँले, अनुमानित होइन
होइन एकछिन प्रश्न अनुमान गर्नुहोस् भने होइन, मैले भनेको के भने त्यो अवस्था आएको भए दुर्गा प्रसाई जस्तै उहाँहरू पनि पूर्वपक्षका लागि थुनामा जाने अवस्था हुन सक्ने कारणले डराएका हुन् भन्न चाहिँ सकिन्छ
होइन होइन, त्यो उहाँहरूको विषय हो, उहाँहरूको विषय हो होइन। त्यो उनीहरू डराएका हुन् कि भागेका हुन् कि लुकेका हुन् कि त्यो विषय होइन।
है? अरू कारण के हुन सक्छ होला?
कारणका विषयमा मैले चर्चा गरिनँ। त्यो अझ विषयवस्तुका सन्दर्भमा त हेर्नुहोस्, तपाईँले जुन दुईजना पात्रको नाम लिनुभयो नि, त्यसले यो यति मात्रै हुन्छ कि पोलिटिकल के अरे राजनीतिक अयोग्यता स्थापित गर्नुभएको, राजनीतिक दृष्टिकोणबाट, कानुनका दृष्टिकोणबाट एडिसनल क्रिमिनल एक्टिभिटिजहरू इस्टाब्लिस गर्नुभएको हो, बाई फ्याक्ट त्यो इस्टाब्लिस गर्नुभएको हो। र अर्को विषय के हो भन्नुहुन्छ भने म जनता र देशप्रति र के अरे मुलुकको विधिको शासनप्रतिको म प्रतिबद्ध छैन, म नालायक छु भन्ने कुरा चाहिँ स्थापित गर्नुभएको
उहाँहरूको त्यो क्रियाकलापले हिजो मात्रै राति मध्यरातमा आएको जुन जिल्ला अदालतको आदेश छ त्यसलाई चाहिँ प्रभाव पारेको होला कि नहोला?
होइन। त्यसको त रिलेसनै भएन, त्यसको त कुनै रिलेसन हुने कुरा पनि भएन। हिजो जिल्ला अदालतबाट आएको आदेश त मैले अघि तपाईँलाई संक्षेपमा justice as fairness and justice as काइन्डनेसको प्रिन्सिपलका आधारमा अत्यन्तै गौरवपूर्ण क्या तपाईँको आदेश आएको छ। त्यसमा if but so भन्ने केही पनि छैन। र जुन दुईजना पात्रको विषयमा तपाईँले चर्चा गर्नुभयो ती पात्रहरू चाहिँ हामीले चाहिँ नाम लिन पनि योग्य नरहेको विषय चाहिँ मैले यहाँलाई निवेदन गरेँ।
अब
त्यस्ता विषयका त्यस्ता पात्रहरूको विषयमा चर्चा गर्नु नै हुँदैन। किन गर्नु हुँदैन? हामी किन यो समाज किन बिग्रेको छ भने त्यस्ता व्यक्तिहरूको चर्चा गरेका कारण। बरु तपाईँ हामीले के गर्न सक्छौँ भन्नुहुन्छ भने दुर्गा प्रसाईले जस्टिस कसरी प्राप्त गर्न सक्छन् भन्ने विषयमा छलफल गर्न सकिन्छ।
दुर्गा प्रसाई यतिखेर अदालतको आदेश आएसँगै क्यान्सर उपचारका लागि क्यान्सर अस्पताल जाने क्रममा हुनुहुन्छ।
तर त्यो क्या तपाईँ कानुनदेखि भाग्ने, पाउनुहोस् है, कानुनदेखि भाग्ने होइन, कानुन होइन। दुर्गा प्रसाईले कानुनलाई फेस गरे, म निर्दोष छु भन्ने कुरा चाहिँ के अरे तपाईँको चाहिँ नि के अरे तपाईँले चाहिँ के अरे प्रतिवाद गरे, त्यो विषय बरु चर्चाको विषय बन्न सक्दछ। जो कानुनबाट भाग्यो, देशबाट भाग्यो, जनताबाट भाग्यो, के अरे नैतिकताबाट भाग्यो, आचरणबाट भागेको विषयमा चाहिँ तपाईँ हामी जतिको मान्छेले छ नि, चेतना भएको मान्छेले यो चर्चा गर्नु चाहिँ हुँदैन।
अब दुर्गा प्रसाई सहित 7 जनालाई चाहिँ पूर्वपक्षका लागि थुनामा पठाउने मध्यरातमा आएको आदेशका सन्दर्भमा हामीले कुराकानी गर्दै गर्दा दुर्गा प्रसाई उपचारका लागि
मध्यरात नभन्नुहोस् न, त्यो के हो भने प्रक्रियाले त्यहाँसम्म पुग्यो भन्नुहोस् न। लेख्नु पर्यो, पढ्नु पर्यो, प्रमाणको मूल्याङ्कन गर्नु पर्यो, गर्नु पर्यो।
होइन, मध्यरातमा भन्नाले त्यो ढिलो भयो भन्ने होइन कि त्यो त छिटो भयो, किनभने उहाँहरूले त्यसरी दुःख मेहनत नगर्नु भएको भए आजका दिन झन् ढिलो हुन सक्थ्यो।
तर उहाँले चाहिँ के गर्नु होइन नि, हो झन् ढिलो हुन्छ,
मध्यरात भन्दै गर्दा ढिलो गर्नु भन्न खोजेको होइन, त्यो अर्थ होइन, तर आदेश त मध्यरातमै आयो नि त, त्यसकारण मात्रै यो सत्यलाई उजागर गरेको।
त्यो अर्थ होइन।
यहाँनिर नि
स्पिडी जस्टिस दियो भन्नुहोस् न, स्पिडी जस्टिस
स्पिडी नै भयो भनौँ होइन। अब यो खालको जस्टिसलाई तपाईँहरूले स्वागत गर्दै गर्दाखेरि नि मैले अघि भनेका दुईजना व्यक्ति जो फरार भनिएको छ उहाँहरूको हकमा चाहिँ तपाईँ अधिवक्ता हुनुहुन्छ, अब के हुन सक्छ?
होइन। उहाँहरूलाई चाहिँ अदालतमा उपस्थित हुनुहुन्छ, उहाँहरूले त्यो माल प्र्याक्टिस अफ ललाई अवलम्बन गर्न खोज्नु भएको, त्यस कारण मैले धेरै चर्चा गर्नु उपयुक्त छैन भन्ने त्यो एडिसनल क्रिमिनल एक्टिभिटिज इस्टाब्लिस गर्नेका हकमा चाहिँ एडिसनल क्रिमिनल एक्टिभिटिज इस्टाब्लिस गर्ने व्यक्तिका हकमा चाहिँ धेरै चर्चा नगरौँ।
त्यो गलत थियो भन्ने।
अब दुर्गा प्रसाईको जस्टिसका विषयमा के छ भने हामी कहाँ यो आदेश नै अन्तिम आदेश होइन, यसको परीक्षण गर्ने अदालतहरू पनि छन्, अदालत पनि छन्। त्यहाँ परीक्षण गर्ने अदालतमा त्यसको परीक्षण हुन्छ। यदि काहीँ त्यस्तो त्रुटि रहेछ भने त्यसको चाहिँ करेक्सन हुन्छ र त्यो त्रुटि भेटिएन भने त्यसलाई चाहिँ के अरे तपाईँको चाहिँ सदर गर्ने काम हुन्छ। त्यस कारणले हामीले त्यो विषयमा चाहिँ अब उहाँहरूले जाने भनेको according to the law justice कसरी प्राप्त हुन्छ, त्यो जस्टिस प्राप्त गर्ने विधिमा तर्फ चाहिँ उन्मुख हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब दुर्गा प्रसाईसँगै सरोज गौतम, गोकर्ण शाही, दण्डपाणी रेग्मी, सुशील बराल, केशव बस्नेत, कुमार तामाङलाई पूर्वपक्षमा जेलमा चलान गरिसकेपछि नि अब यसले कति समय लिन सक्छ भन्ने केही आकलन गर्नुहुन्छ?
होइन, यसमा त यो त निवेदन त्यो होइन, निवेदनको प्रश्न भयो होइन, निवेदनको प्रश्न भयो।
अब अन्तिम आदेश आउनको लागि।
त्यो आदेश त हिजो आइसक्यो होइन, त्यो आदेश आइसक्यो। अब उहाँहरूले उच्च अदालत जाने विषय भयो, उच्च अदालतले के अरे कैफियत प्रतिवेदन माग्ने विषय रहन्छ। कैफियत प्रतिवेदन राखेपछि मिसिल कागजहरू हेरेर चाहिँ त्यो आदेश ठिक छ कि छैन भन्ने विषय हो। धेरै समय लाग्यो भने 2 महिना 3 महिनासम्म लाग्न सक्छ, त्योभन्दा बढी चाहिँ हुँदैन।
अब जो जति चाहिँ धरौटीमा अथवा हाजिरी जमानीमा छुटेका छन् अन्य उहाँहरूको हकमा पनि एकैचोटि आदेश आउँछ होइन? अब दुर्गा प्रसाई सहित पूर्वपक्षमा गएकाहरू
होइन, आइसक्यो, त्यो त हिजो बेलुकी नै आइसक्यो नि,
होइन भनेको अब अन्तिम फैसला आउन चाहिँ,
त्यो त टाइम लाग्छ अन्तिम फैसला
अन्तिम फैसला आउँदाखेरि यस्तो हुन सक्ने सम्भावना देख्नुहुन्छ? जस्तो सम्भावनाको कुरा गर्न मिल्छ नि हामीले होइन, जस्तो उहाँहरूले अब न्याय पाउनु
हो। होइन, अहिले त त्यो विषय होइन, अहिले त न्याय प्राप्त गर्ने विषय होइन। अन्तिम विषय त के हो भन्नुहुन्छ भने यो मुद्दाको चाहिँ विभिन्न साक्षी प्रमाणहरू हेरिन्छ, साक्षी प्रमाणहरू यो दोषी हो वा निर्दोष हो भन्ने विषय बाँकी छ।
बाँकी छ नि त।
त्यो चाहिँ आफ्नो प्रोसिड्युर अनुसार जान्छ। 1-1.5 वर्ष लाग्न सक्छ त्यसका विषयमा चाहिँ त्यो 1-1.5 वर्ष लाग्न सक्छ जिल्ला अदालतमा।
ए थुप्रै वर्ष लाग्ने रहेछ।
त्यसको परीक्षण उच्च अदालतबाट पनि होला, सर्वोच्च अदालतबाट पनि त्यसको परीक्षण होला, त्यो विषय फरक विषय हो। अहिलेको विषय त के हो तपाईँको भन्नुहुन्छ भने अहिलेको विषय त्यो मुद्दाको चाहिँ प्रतिरक्षा चाहिँ थुनामा बसेर गर्ने कि धरौटी लिएर चाहिँ के अरे तारिफमा रहेर गर्ने भन्ने विषय मात्रै हो।
त्यो त छिनोफानो भइसक्यो नि त।
छिटो भन्नु भइसक्यो। अब अर्को विषय चाहिँ त्यो जिल्ला अदालतले सबै त्यो के अरे मुद्दाका प्रक्रियाहरू साक्षी प्रमाणहरू बुझेर प्रमाणको मूल्याङ्कन गरेर यो दोषी हो वा होइन भन्ने कुराको डिक्लेरेसन त 1-1.5 वर्षभित्र आउँछ। त्यो
अब दुर्गा प्रसाई लगायत जो जति चाहिँ संलग्न थिए विभिन्न सङ्घ संस्थाहरू, अभियन्ताहरू, अभियानहरू चैत 15 को घटनामा उहाँहरूको चाहिँ माग के थियो भने उच्च स्तरीय न्यायिक छानबिन समिति बनोस्, छानबिन होस्, सत्य तथ्य उजागर होस् भनेर भन्दै गर्दाखेरि सरकारले त्यो गरेन, त्यो नगरेको अवस्था छ। उहाँहरूको त्यो माग चाहिँ कहाँ जायज छ कि छैन, त्यो सरकारले गर्नु पर्थ्यो पर्दैन थियो, नगर्दा के हुन्छ?
होइन, यसो यता सुन्नुहोस्, नम्बर एक चाहिँ नै हामीले अत्यन्त गम्भीरताका साथ हेर्नुपर्छ। हेर्नुहोस्, यो विषय के हो भन्नुहुन्छ भने असाध्यै महत्त्वपूर्ण विषय हो। कसरी महत्त्वपूर्ण विषय हो भन्दाखेरि यो मुलुकको शासन व्यवस्था परिवर्तन गर्ने विषय हो। यसलाई राजनीतिक शास्त्रीय दृष्टिकोणले हेर्नुपर्दछ र राष्ट्रिय के अरे राजनीतिक शास्त्रले गणतन्त्रात्मक शासन प्रणालीका विरुद्धमा राष्ट्रशासनात्मक शासन प्रणाली स्थापित गर्ने विषयगत रूपमा त्यो विषय हो। अर्को विषय तपाईँको के हो भन्नुहुन्छ भने त्यो प्रणाली स्थापित गर्नका निमित्त अहिले जुन जुन चेतनाको स्तरबाट जुन आन्दोलन गरिएको छ नि, त्यो आन्दोलनबाट त्यो सम्भव छ कि छैन भन्ने एउटा पोलिटिकल माइन्डले त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तो
पोलिटिकल माइन्डले हेर्दाखेरि दुर्गा प्रसाई लगायतका पक्षमा भनौँ अथवा विपक्षमा भनौँ अथवा चाहिँ उहाँहरूका निमित्त राप्रपा जो एउटै एजेन्डामा होमिएको छ नि, राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर, हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर एकैछिन होइन, त्यो त अब तपाईँ हामीले विश्लेषकहरूले एक प्रकारले भन्ने कुरा एक ठाउँमा छ, पार्टी त पार्टी नै हो, त्यसो भन्न मिलेन होइन।
म भन्दैछु हो, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने त पार्टी नै होइन। त्यो तपाईँ सुन्नुहोस्, होइन सुन्नुहोस्, त्यो त होइन, पार्टी नै होइन त्यो। सुन्नुहोस्, त्यस होइन तपाईँलाई मान्छे भन्नका लागि
एकैछिन मेरो प्रश्न सक्दिनुहोस् कि उहाँहरूले चाहिँ दुर्गा प्रसाईका सम्बन्धमा केही आवाज नउठाएको भनेर दुर्गा प्रसाद समर्थित कार्यकर्ताहरूले दुखेसो गरेको अवस्था पनि छ।
होइन, त्यो त यता सुन्नुहोस्,
त्यसमा चाहिँ कतै दुर्गा परसाई र राप्रपा लगायत अरू पनि राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर लागेका अभियन्ताहरू बिचमा चाहिँ जुन एकीकरण नभएको, उहाँहरू बिचमा मतभेद भएको कारणले एकले अर्कालाई सिध्याउने खेलमा पनि लागेका छन् कि भन्ने आशंका के हो, यो बताइदिनुहोस्।
म यता भन्दैछु, म भन्दै होइन होइन यता सुन्नुहोस् न, होइन यो विषयमा तपाईँको के छ भन्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चाहिँ पार्टीको अनुशासन र आचरण र योग्यता छैन।
तपाईँलाई के थाहा छ?
तपाईँलाई मान्छे त भनियो, तपाईँलाई मान्छे भनियो
मान्छे भनियो तर मान्छेमा हुनुपर्ने गुण छैन भन्दै गर्दा
तर तपाईँले मान्छेमा हुने गुण देखिएन भने तपाईँले मान्छेको रूपमा परिभाषित गर्न मिल्छ कि मिल्दैन?
अनि
एउटा प्राकृतिक रूपमा तपाईँ सुन्नुहोस्,
राप्रपामाथि तपाईँले जुन उठाउनु भयो गम्भीर प्रश्न, कारण के त बताउनुहोस् न, आधार के त?
राष्ट्रिय प्रजातन्त्र पार्टीको विचार छैन।
विचार छैन।
म भन्दैछु,
जस्तो उहाँहरूको एजेन्डा त क्लियर छ त, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, हिन्दू अधिराज्य कायम गर्ने, राज संस्था पुनर्स्थापना गर्ने भन्ने उहाँहरूको क्लियर एजेन्डा हुँदा हुँदै विचार छैन भन्न कसरी मिल्छ भन्ने।
तपाईँले भन्दैछु, म भन्दैछु क्या, तपाईँ कसले राष्ट्रिय प्रजातन्त्र भन्नुहोस् न, विश्व सुन्नुहोस्, कार्यकारी प्रधानमन्त्री भन्ने विश्वको कुन ठाउँमा छ कार्यकारी प्रधानमन्त्री? राष्ट्रसत्तात्मक शासन प्रणालीमा प्रधानमन्त्री कार्यकारी हुन्छ कि कार्यकारी प्रधानमन्त्री हुन्छ कि हुँदैन भन्ने कुराको ज्ञान छ कि छैन उहाँहरूलाई? सुन्नुहोस् पहिला, त्यो चेतना त तपाईँलाई व्यक्तिगत रूपमा राजेन्द्र लिङ्गदेन कसको मतदाताबाट निर्वाचित भएको?
होइन, त्यो जगजाहेर छ।
त्यो नेकपा एमालेको के अरे मतदाताबाट,
राजेन्द्र लिङ्गदेनले नेकपा एमालेका कार्यकर्ताको मत पाए, राजेन्द्र लिङ्गदेनको मत केपी शर्मा ओलीलाई दिइयो, साटासाट भयो, यो त छँदैछ।
मैले कमल थापाले होइन, ठिक छ, त्यो होइन, म भन्दैछु त्यो विषय तपाईँको सुन्नुहोस्, होइन नि, सुन्नुहोस्, त्यो होइन नि, पोलिटिक्समा छ नि, पोलिटिक्समा छ नि, कानुनभन्दा नैतिकताको भूमिका महत्त्वपूर्ण हुन्छ।
यसो गर्न नपाउने भन्ने त छैन, तर संवैधानिक रूपमा त्यो गर्न पाइने कुरा गरे।
हामीले सिकेको संसदीय व्यवस्थाबाट व्यवस्थाको एउटा इलिमेन्ट के हो भन्नुहुन्छ भने political reality and political morality rather than legal political means भन्छ। राजेन्द्र लिङ्गदेनको हैसियत त्यो हो। अनि धौल शमशेरजी नेकपा एमालेबाट राप्रपा प्रवेश गरेको व्यक्ति हो। अनि रविन्द्र विश्वजी गणतन्त्रलाई मूल एजेन्डा बनाएर मुलुकलाई भारतमा मिलाउनुपर्छ भन्ने के अरे दृष्टिकोण बोकेर आउनु भएको मान्छे। त्यो नेतृत्वले राष्ट्रसत्तात्मक शासन प्रणाली स्थापित गर्छ। एक नम्बर दुई, नम्बर दुई, नम्बर दुई, नम्बर दुई, सुन्नुहोस् न, त्यो विषयको पात्रको नाम नलिनु धेरै कहिलेकाहीँ के हुन्छ भने होइन म भन्दैछु क्या तपाईँ, होइन म भन्दैछु क्या, छैन, म भन्दैछु भने भन्दैछु, सुन्नुहोस् न, होइन तपाईँ विषय नै टुङ्ग्याउनु दिनुहुन्न, बिचमा ठ्याक्कै बोलिदिनुहुन्छ, त्यस कारणले यो विषयान्तर हुन्छ क्या।
ए त्यसो दुर्गा प्रसाईले चाहिँ गर्न सक्नुहुन्छ? दुर्गा प्रसाईले होइन, यो महत्त्वपूर्ण प्रश्न छ सर, वकिल साहब, डाक्टर साहब। जस्तो हाम्रो देशमा गणतन्त्र र राजतन्त्र अथवा राज संस्थाका बिचमा अहिले जुन द्वन्द्व चर्किएको छ नि र भ्रष्टाचारका कारणले गर्दा हेर्नु सदन अवरुद्ध छ, यस्तो विषम परिस्थितिमा हामी गफ गर्दैछौँ।
नम्बर दुई, राजा संवैधानिक हुन्छ कि सार्वभौम हुन्छ भन्ने पनि ज्ञान छैन जसले राष्ट्रसत्तात्मक एजेन्डा बोकेको हुन्छ।
ए अँ
म टेबल गर्न चाहन्छु राजेन्द्र लिङ्गदेन, सुन्नुहोस् न, त्यो संविधानमा लेखेर होइन, होइन नि, त्यो होइन नि, तपाईँले संविधान के हुन्छ त्यो होइन नि, तपाईँले त अझै पनि बुझ्नु भएको रहेछ।
होइन, संविधानमा जे लेख्यो त्यो हुन्छ नि। संवैधानिक राजसंस्था भए संवैधानिक हुन्छ, कार्यकारी भए कार्यकारी हुन्छ, संविधान ठुलो कुरा हो नि।
हो यो चेतना होइन, तपाईँले यो चेतनाबाट चाहिँ आफूलाई गभर्न गर्नु हुँदैन।
अनि संविधानभन्दा माथि के छ त? होइन, मेरो प्रश्न हो त, संविधानभन्दा माथि केही छ?
म भन्दैछु, सुन्नुहोस् न, सुन्नुहोस् न, म भन्दैछु भन्दै तपाईँ संविधान के हुन्छ भने संवैधानिक क्यानोनिकल भ्यालुबाट इस्टाब्लिस हुन्छ। तपाईँलाई चाहिँ नि अहिले मैले एउटा कागज दिएँ, एक क्लासको चाहिँ नेपालीको किताब दिएँ, यो संविधान हो मान्नुहोस् भने मान्नुहुन्छ तपाईँ? संविधानले संवैधानिक मापदण्ड बोकेको हुनुपर्छ।
त्यसो भए संविधानमै त्यो मान्यता छैन।
हो, संविधानमै त्यो मान्यता छैन। तपाईँले मलाई एउटा प्रश्न गर्नुभयो जस्तो, होइन तपाईँले एउटा मलाई प्रश्न गर्नुभयो जस्तो फर इक्जाम्पल 2072 सालमा जारी भएको संविधान हो कि होइन भन्नु तपाईँले प्रश्न गर्नुभयो भने त्यो संविधान होइन भन्छु, होइन भन्छु, होइन होइन, त्यो त होइन, म भन्छु तपाईँसँग मात्र होइन, म भगवान्सँग पनि वार्ता गर्न तयार छु यस विषयमा।
संविधानमै त्यसो भए के हुनुपर्छ? नयाँ बनाउनु पर्छ कि संशोधन गर्नुपर्छ? त्यो आशा आयो नि त, तपाईँले होइन भन्ने आशा आयो नि त। किन? किन तपाईँ त ज्ञाता हुनुहुन्छ होइन? ल त बताउनुहोस् किन त्यो संविधान संविधान होइन?
सुन्नुहोस्, म भन्छु हो होइन, तपाईँले पहिलो कुरा के हेर्नुहोस् भने संसारका सबै लिखित संविधानको माथिको प्रस्तावना हेर्नुहोस्। इतिहासप्रति गर्वित हुन्छ तर युद्ध र द्वन्द्व हत्यालाई रिकग्नाइज गर्दैन।
तर हाम्रो संविधानले गरेको छ।
संविधान भनेको, म भन्दैछु, संविधान भनेको असल नियतको दस्तावेज हो। संविधानले कहिले पनि हत्याको परिकल्पना गर्दैन, युद्धको परिकल्पना गर्दैन, आन्दोलनलाई रिकग्नाइज गर्दैन कहिले पनि।
अनि युद्धलाई शान्तिमा ल्याउने परिकल्पना त गर्छ होला नि त। युद्धलाई शान्तिमा ल्याउने परिकल्पना त गर्छ होला नि त, र भविष्यमा युद्ध नहोस् भन्ने परिकल्पना त गर्छ होला नि त।
होइन, त्यो पनि गर्दैन, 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 त्यो पनि गर्दैन, त्यो पनि गर्दैन।
राज्य अखण्डित नहोस्।
होइन होइन, तपाईँहरूले यो चेतनाबाट प्रश्न गर्नुभयो भने नि त्यसको उत्तर दिन आवश्यकै छैन। पहिला विषय के हो भन्ने कुरा बुझ्नुपर्छ क्या हामीले सुन्नु बुझ्नु है। संविधान निषेधात्मक दस्तावेज पनि होइन, निरोधात्मक दस्तावेज पनि होइन, बदनियतयुक्त दस्तावेज पनि होइन, आपराधिक दस्तावेज पनि होइन। संविधान भनेको एउटा यस्तो दस्तावेज हो जसले चाहिँ स्ट्रक्चरलिजम, संरचनावादको एउटा दस्तावेज हो। यसले शान्तिको पनि परिकल्पना गर्दैन, यसले द्वन्द्वको पनि परिकल्पना गर्दैन। हेर्नुहोस् है, त्यो संरचना निर्माण गर्ने, राज्यको संरचना निर्माण गर्ने दस्तावेज हो। त्यस कारणले संविधानको जुन संसारकै हेर्नुहोस्, यहाँ नेपालको मात्रै हेर्ने होइन, संसारका सबै लिखित संविधान भएको संविधानको पहिलो स्ट्रक्चर के हेर्नुहोस् तपाईँले भन्नुहुन्छ भने, हेर्नुहोस् प्रस्तावनालाई हेर्नुहोस्, त्यसपछि त्यो मात्रै होइन, तपाईँको अर्को विषय के हुन्छ भने स्टेटको धर्म हुन्छ, राज्यको धर्म हुन्छ, व्यक्तिको धर्म हुँदैन।
होइन, प्रस्तावनामा त्रुटि छ भन्ने यहाँको भनाइ हो।
यसले संविधान हो, यो संविधानै होइन, संविधान
त्यसो भए प्रस्तावनामा भएका त्रुटिहरू औँल्याइदिनुहोस् न, ठ्याक्कै बताइदिनुहोस् न, ताकि अहिलेका शासकहरू, अहिलेका राज्य चलाउनेहरू, खास गरी प्रधानमन्त्री केपी शर्मा ओली लगायत प्रमुख प्रतिपक्ष दल लगायत ठुल्ठुला दलहरूले थाहा पाउन्।
हो त्यो भन्नुहोस्। मैले भनिदिएँ त, मैले भने नि त, मैले भने नि, होइन होइन सुन्नुहोस् न, मैले के भने भन्नुहुन्छ, मैले के भने भन्नुहुन्छ भने यसले संवैधानिक संविधानको अक्षरहरूको बिम्ब गर्दैन। किन गर्दैन? यसका धेरै कुरा, यसका हजारौँ यसका चाहिँ के अरे आलोचनाहरू छन्। यसले संवैधानिक हैसियत ग्रहण गर्न नसक्ने हजारौँ आलोचनाहरू छन्। त्यस कारणले त्यो विषय जीवित छ। र अर्को विषय हामी अलिकति विषयान्तर भएको, अर्को विषय राष्ट्रिय प्रजातन्त्र पार्टीको विषयमा तपाईँले प्रश्न गरिरहनु भएको थियो। त्यो पार्टीको अर्को विषय, त्यो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई राजा संवैधानिक हुन्छन् कि सार्वभौम सत्ता सम्पन्न हुन्छन् भन्ने पनि थाहा छैन। म आह्वान गर्छु उहाँलाई सँगै बसेर एक दिन टेबल गरौँ। तपाईँहरूले पनि बोलाएको हुन्छ, चुनौती हो।
तपाईँको चुनौती
राज संस्थाकै बारेमा चर्चा गरौँ, संस्थाका विषयमा त तयार छ लिङ्गदेनसँग।
राज संस्थाका विषयमा तपाईँ डिबेट गर्न चाहनुहुन्छ राजेन्द्र लिङ्गदेनसँग।
त्यो मात्र होइन, त्यसका पार्टी होइन, राज संस्था होइन, त्यो त पार्टी नै होइन भन्ने त्योभन्दा ठुलो त अर्को प्रश्नमा त राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, कसले होइन, जनताले यता सुन्नुहोस्, जनताको त त्यो चेतनै छैन।
राजेन्द्र लिङ्गदेन तपाईँका प्रश्नहरू के छन् त? केही एउटा होइन, त्यो त जनताले पत्याउनु पर्यो नि त, तपाईँले भन्दैमा
आजसम्म 30-35 वर्ष के भयो? हिजो शेरबहादुर देउवाले त स्वीकार गरे, एउटा कुरा स्वीकार गरे नि।
होइन। उहाँले भन्नुभयो अहिलेको व्यतिथिप्रति इङ्गित गर्दै उहाँले बताउनुभयो, के बताउनु बताउनुहोस् तपाईँकै मुखबाट।
के स्वीकार गर्नुभयो भने होइन, के भन्नु, एउटा के भन्नुभयो भन्नुहुन्छ भने तपाईँले हामीले निर्यात गर्ने भनेको मान्छे मात्रै हो भन्नुभयो, त्यही होइन?
हो, भिजिट भिसा प्रकरणलाई लिएर,
होइन, हामीले निर्यात गर्ने भनेको मान्छे मात्रै हो, अरू केही पनि छैन, हामीले सबै समाप्त गरिदिउँ भनेर स्वीकार गर्नु भएन उहाँले।
भिजिट भिसा प्रकरण र रोजगारीका लागि जसरी नेपालीहरू दिनका दिन लाखौँ लाख चाहिँ बाहिर जान्छन् त्यसलाई इङ्गित गर्नुभएको त सत्य त हो नि त, सत्य हो।
होइन र होइन, विजिट जान्छन् अरू होइन, त्यो त सत्य हो नि, सत्य हो।
सत्य बोले भन्दाखेरि उहाँलाई चाहिँ अहिले यतिखेर प्रशंसा गर्नेहरूको पनि भिड छ।
होइन, म पनि प्रशंसा गर्छु उहाँले आफ्नो अयोग्यताका कारणले, उहाँको असक्षमताका कारणले, उहाँको निर्बलताका
तर त्यो अवस्था ल्याउने त शेरबहादुर देउवा नै होइन, 5 पटक प्रधानमन्त्री हुने शेरबहादुर देउवा होइन भनेर जनताले प्रश्न गर्छन् नि त, होइन?
कारणले, त्यसपछि असक्षमताका कारणले, अयोग्यताका कारणले हो उहाँले चाहिँ के स्वीकार गर्नुभयो भने अब म नालायक हुँ, म नामर्द हुँ, म असक्षम हुँ, अब शेरबहादुर देउवालाई ओ भनेर पुष्टि गरेको उहाँले आफैले स्वीकार गर्नुभयो नि, अहिले आफैले स्वीकार गर्नुभयो नि।
हजुर। होइन, राजाले हिजो असक्षम प्रधानमन्त्री भनेर बर्खास्त गरेकै अवस्था हो।
अब त्यसमा विगत 30 वर्षमा यो मुलुकमा शासन गराउनेलाई तपाईँ राजनीतिक दल भनिराख्नुहोस्, अनि यिनीहरूलाई चाहिँ जनता र चाहिँ देशका पक्षमा छन् भन्ने कुरा भन्दै राख्नुहोस्, अनि मुलुक कहाँ पुग्छ?
अब एकैछिन मुख्य विषयमा आउँ है, मुख्य विषयमा। डाक्टर साहब, अब हामी यसरी बहस गरिरहँदाखेरि बहस यति धेरै विषयमा गर्नुपर्ने छ कि हाम्रो दिनै जान्छ, तर हामीसँग समय थोरै छ। र मुख्य विषय अहिले के छ भने राजनैतिक दलहरू पनि आपसी समझदारीमा आउन सकेका छैनन्। संसद अवरुद्ध छ, हप्तौँ भइसक्यो, ठप्प छ। प्रमुख प्रतिपक्षी दलहरू आफ्नो अडानमा कायम छन्। गृहमन्त्री रमेश लेखकप्रति जुन प्रश्न उठ्यो भिजिट भिसा प्रकरणमा घोटाला भयो भनेर, त्यसका विरुद्धमा छानबिन समिति बनाउनुपर्छ, छानबिन गर्नुपर्छ। रमेश लेखकमाथि मात्रै होइन, विगत लामो समयदेखि बनेका सरकारका गृहमन्त्रीहरूका विषयमा पनि छानबिन गर्नुपर्छ भनेर माग गरिरहेको अवस्था छ। अर्को के छ भन्दाखेरि खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीले त गृहमन्त्री रमेश लेखकको राजीनामा नै माग गरिरहेको अवस्था छ। यो एकातिर यस्तो छ भने अर्कोतिर सडकमा राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर सुरुवात भएका आन्दोलनहरू एकपछि अर्को असफलतातिर गइरहेको र जसले राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर आन्दोलित भए जो जो उहाँहरू बिचमा पनि मत एकता नभएको यो परिप्रेक्ष्यमा राष्ट्रिय प्रजातन्त्र पार्टीका विषयमा तपाईँले अघि भनिहाल्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्छ, गणतन्त्रकै संविधान अन्तर्गत सांसद भएर संसद भवनमा प्रवेश गरिरहेको अवस्था छ। अर्कोतिर दुर्गा प्रसाईलाई अब पूर्वपक्षका लागि जेल चलान गरेको अवस्था छ। यो अवस्थामा गणतन्त्र र राज अथवा राज संस्थाका बिचमा चाहिँ अहिले अहम प्रश्न उठेको छ। तपाईँ यो बताइदिनुहोस्, जनतालाई प्रश्न के पारिदिनुहोस् भने हाम्रो देशको आवश्यकता आज गणतन्त्र आइसकेपछि फेरि राज संस्था पुनर्स्थापना गर्नुपर्ने हो कि होइन? एक, राज संस्था पुनर्स्थापना भएपछि चाहिँ आज गणतन्त्रमा देखिएका विकृति, विसङ्गति, भ्रष्टाचारहरू अन्त्य हुन्छन् भन्ने कसरी जनताले विश्वास गर्ने? होइन, अब गणतन्त्रको विकल्प गणतन्त्र नै हो, गणतन्त्रलाई बरु सुधार्नुपर्छ र गणतन्त्रका शासकहरू, दलहरू सुध्रिनुपर्छ भन्ने विषय सबैभन्दा राम्रो होला, तर त्यो सम्भावना देख्नुहुन्छ भन्न यो विषयमा प्रश्न पार्नुहोस्।
होइन, मुलुकका निमित्त के छ भन्नुहुन्छ भने नेपालको भू राजनीतिका कारणले, नेपालको मौलिकताका कारणले, नेपालको विविधताका कारणले, नेपालको सुशासनका निमित्त, विकासका निमित्त राष्ट्रसंस्थात्मक शासन प्रणाली अपरिहार्य छ। त्यसमा छलफल हुनै सक्दैन। एक हुनुपर्छ भन्नु हो एउटा विषय।
राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर तपाईँ जनतालाई आह्वान गर्न चाहनुहुन्छ, एउटा विषय।
अर्को विषय चाहिँ के छ म भन्दैछु, होइन एकछिन त्यसको पनि छ।
तर यो कसरी स्थापित हुन्छ भन्ने एकछिनमा छलफल गरौँला।
त्यसको विषयमा के छ भन्नुहुन्छ भने राजसंस्थात्मक शासन प्रणाली त चाहन्छौँ, तर आतङ्कवादको प्रधानमन्त्री हुन्छौँ भन्ने मान्यताबाट राजसंस्था पुनर्स्थापना हुँदैन। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीले राजसंस्था पुनर्स्थापना गर्छु भनेको कुरा चाहिँ दिवा सपना हो, दिवा सपना हो। त्यो नववाद हो र टपरीवाद र टोरीवाद हो।
नवराज सुवेदीको के हो?
नववाद, टोरीवाद र टपरीवाद हो।
होइन, नवराज सुवेदीको के हो?
त्यो त गोबरवादी हुन्, उनी चाहिँ पञ्चायत त्यही कारणले गयो। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीकै के अरे अहिलेको नेतृत्वमा भएका कारणले पञ्चायत गयो। ती गोबरवादीका कारणले, त्यही गोबरवादीका कारणले चाहिँ के अरे राष्ट्रसंस्थात्मक शासन प्रणाली गनाएर 62-63 सालमा गणतन्त्रको जग स्थापना गर्यो। त्यस कारणले त्यो गोबरवाद चिन्तनबाट, त्यो मलमूत्रवादी चिन्तनबाट त्यो हुँदैन।
अब डाक्टर जगवान गुरुङको चाहिँ के हो त?
होइन, ऊ त त्यो विषयको त चर्चा गर्न लागेकै छैन। ऊ ज्योतिषी एउटा चाहिँ के अरे उनले आफूलाई संस्कृतिविदको रूपमा परिभाषित गरे, उनी ज्योतिषीय भूमिकामा छन्, त्यो विषयमा चर्चा नगरौँ।
दुर्गा प्रसाई के त?
दुर्गा प्रसाई होइन, दुर्गा प्रसाई नववादी हो। तर यहाँ फर्चु होइन, अब यहाँ के भएको छ भने जसले मुलुक बुझेको छ, जसले अन्तर्राष्ट्रिय राजनीति बुझेको छ, जसले मुलुकका संसारका शासन प्रणालीको बारेमा ज्ञान छ, त्यो चाहिँ हो।
त्यसो भए कसले चाहिँ राष्ट्र स्थापना गर्छ यो त बताउनु पऱ्यो नि तपाईँले। जनताको त्यो तह र तब्का चाहिँ कुन हो त?
जनताको चेतना चाहिँ अहिले चाहिँ के छ भन्नुहुन्छ, शून्यवादी छ।
होइन, जनताको कुरा छोडौँ।
जनता शून्यवादमा छन्, शून्यवादमा छन्।
जस्तो तपाईँले भन्नुभयो जसले यी कुरा बुझेका छन् भनेको कसले बुझेको छ?
अब त्यो अब त्यो सुन्नुहोस्, अब दुर्गा प्रसाईको दुर्गा प्रसाई भनेको को हो भने नववादी हो।
को हो? त्यो वकिलहरू हो?
नववादी भनेको के हो भन्नुहुन्छ, नवबक्सवादी हो। अझ इनफ्याक्ट भन्दाखेरि नवबक्सवादी, नवबक्सवादी भनेको के हो भन्नुहुन्छ भने हिजो काङ्ग्रेसमा पनि बस्यो होला, त्यो माओवादीमा पनि बस्यो होला, एमालेमा पनि बस्यो होला,
त्यो भने राम्रो कि नराम्रो त बताउनु। अनि जहाँ अवसर पाइन्छ त्यहाँ जाने, यो त चाहिँ आम नेपालीको चरित्रै भई बनिसकेको छ नि।
होइन होइन माओवादीमा
जस्तो चाहिँ नेकपा एमाले हेर्नुहोस् त, झोले म झोले भनेर एक खालको चाहिँ त्यो
होइन, माओवादीमा होइन, प्रश्नको उत्तर टुक्याउन दिनुहोस् न। त्यसपछि तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ माओवादी र एमाले पनि छोडिसकेपछि राजावादी बनेकोबाट के अरे मुलुकको नेतृत्व हुन्छ भन्ने परिकल्पना तपाईँ हुनुहुन्छ है हुनुहुन्न? म त भन्दिनँ, मलाई विश्वासै लाग्दैन त्यो विषय। त्यस कारण अब हुनुपर्ने के छ भन्नुहुन्छ भने अब नववादीहरूले जब आन्दोलनको नेतृत्व लिन्छन् नि, जब नववादीहरूले आन्दोलनको नेतृत्व म भनेर ल्याउँछन् हो, त्यो गरेको के हो भने आन्दोलनलाई समाप्त गर्ने के अरे विधि हो, त्यो विधि हो।
ए आन्दोलन झन् समाप्त हुन्छ, यो प्रवृत्तिले राज संस्था पुनर्स्थापना हुने होइन।
जस्तो तपाईँको हो प्रवृत्तिले जस्तो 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 एक डेढ वर्ष अगाडिपट्टि कुनै एकजना मित्र मुलुकमा कार्यकारी राष्ट्रपति चाहिन्छ है भनेर चाहिँ के अरे सार्वजनिक रूपमा आफूलाई प्रस्तुत गर्नुभएको थियो। अहिले चाहिँ उहाँ के हुनुहुन्छ, राष्ट्रसंस्थात्मक शासन प्रणाली चाहिन्छ भनेर वकालत गर्नुहुन्छ।
हो
त्यस कारण यी नववादीहरूको चाहिँ जुन प्रवेश हुन्छ नि, नववादीहरू नेतृत्वमा प्रवेश गर्यो भने के हुन्छ भने त्यो समाप्ति नै पहिलो आधार हो।
हो, होइन, राज संस्था कसले पुनर्स्थापना गर्न सक्छ त यो त बताइदिनु पर्यो नि।
त्यस कारण हो
कुन तह तबका छ यो देशमा, जनताको कुन स्तर छ, वकिलहरूको हो कि नागरिक समाजको हो कि
म एउटै वाक्यबाट होइन, अब धेरै तपाईँ त्यो त्यति तल्लो लेभलको प्रश्न नगर्नु, उत्तर प्रश्न नगर्नु न, गर्नुहोस् कि तपाईँले तपाईँ आन्दोलन कसले स्थापना गर्छ, कसले स्थापना तपाईँले गर्नुहुन्छ, हो तपाईँले गर्नुहुन्छ, होइन तपाईँको चेतनाले गर्छ, तपाईँको चेतना, पत्रकारले होइन, तपाईँको चेतना छ नि, तपाईँको चेतनाले गर्न सक्छ।
होइन? तपाईँ भन्दै हुनुहुन्छ राज संस्था आजको अपरिहार्य आवश्यकता हो, होइन? पक्नु न, हो, त्यही बताउनुहोस् न, पत्रकारहरूले गर्न सक्ने हो? त्यो बताउनुहोस्।
तपाईँको सुन्नुहोस् म भन्दैछु, तपाईँको नेतृत्वले गर्न सक्छ, तपाईँको योग्यताले गर्न सक्छ, तपाईँको दक्षताले गर्न सक्छ। तर के हुन्छ भने त्यो तपाईँको योग्य, तपाईँको चरित्रले गर्न सक्छ, तपाईँको स्वभावले गर्न सक्छ, तपाईँको हरकतले गर्न सक्छ। तपाईँ नेतृत्वमा आउनुहोस् न, तपाईँले गर्न सक्नुहुन्छ। तर के नववादले गर्दैन, टोरीवादले गर्दैन, टपरीवादले गर्दैन, गोबरवादले गर्दैन, मलमूत्रवादीले चाहिँ राष्ट्र पुनर्स्थापना गर्दैन।
भनेको राज संस्था पुनर्स्थापना गर्नका लागि यस्ता जनताहरू अगाडि आउनु पर्यो जो अवसरवादमा विश्वास गर्दैन।
गर्न तपाईँले गर्नुहुन्छ, तपाईँले, जनता होइन भन्नु, तपाईँ जतिको चेतना भए भन्नु न, तपाईँ जतिको स्वर्णिम चेतना भए होइन न।
होइन, मभन्दा धेरै ठुलो चेतना भएका मानिसहरू यो देशमा छन्।
त्यो यता सुन्नुहोस्, तपाईँभन्दा ठुलो चेतना भए मान्छे छैन। गोबरवादी, तपाईँले कुनै गोबरवादी राम्रो टाइसुट लगायो, राम्रो दौरा सुरुवाल लगायो, दुई चारवटा अनि एमए बिए पास गरेको सर्टिफिकेट ल्यायो, यसो देखायो अनि त्यसले गर्न सक्छ भने त्यो तिनलाई त्यहाँनिर तपाईँले आफूलाई ठुलो सम्झिनुभयो।
तपाईँले तपाईँ भनेर जो मलाई इङ्गित गर्नुभयो यसको अर्थ के हो म बुझ्न सकिनँ, जनताले बुझेको छैन, तपाईँ बुझेर बताइदिनुहोस्।
मैले भने हो, तपाईँको चेतनाले, तपाईँको चेतनाले
पत्रकारहरू पनि यतिखेर भ्रष्टाचारमा मुछिएका छन्, मुद्दा चलेको छ।
होइन, पत्रकारको विषय नगर्नु न,
दिलभूषण पाठकलाई हिल्टन होटलमा शेरबहादुर देउवा र आर्जु राणा पुत्रको संलग्नता छ त्यहाँ चाहिँ भनेर, अथवा चाहिँ उहाँले त्यहाँ त्यो हिल्टन होटल किन्दै हुनुहुन्छ भन्ने आरोप लगाइसकेपछि उहाँका विरुद्धमा यतिखेर पक्राउ पुर्जी जारी भएको अवस्था छ, उहाँलाई पक्राउ गर्न लागेको भनिएको छ, उहाँ फरार हुनुहुन्छ, यस्ता अवस्था छन्।
होइन सुन्नुहोस्, नम्बर 1 होइन न, सुन्नुहोस् म भन्दैछु,
हेर्नुहोस् पत्रकारहरू पनि
उहाँले सुन्नुहोस् है, पहिले सुन्नुहोस् पहिले, उहाँ पत्रकार भनेर परिभाषित गर्न लायक हो कि होइन? पहिले होइन तपाईँले यता सुन्नुहोस्, यता सुन्नुहोस्, सुन्नुहोस् न, म भन्दैछु तपाईँले, म भन्दैछु त तपाईँले, म भन्दैछु नि तपाईँले एमए पास गर्नुभएको छ, कखरा लेख भनेर जानेन भने के हुन्छ?
होइन, उहाँ त वरिष्ठ पत्रकार हो नि, कान्तिपुर टेलिभिजनको प्रमुख भएर समाचार शाखाको प्रमुख भएर काम गरिसक्नु भएको, न्युज 24 को लगायतका।
के भन्नुहुन्छ तपाईँले? यो एमए पासै हो भन्नुहुन्छ? भन्नुहुन्छ है भन्नुहुन्न?
भनेको दिलभूषण पाठकका प्रति जुन राज्यले पक्राउ पुर्जी जारी गर्यो, तपाईँ वकिल हुनुहुन्छ नि त, जस्तो एकैछिन होइन यहाँ प्रश्न पार्नुहुन्छ, जस्तो दिलभूषण पाठकले जुन चर्चा गर्नुभयो नि, जुन
होइन न, म अरूको विषय छोड्दैन न, छोड्नुहोस् न, होइन न, तपाईँ म भन्दैछु क्या तपाईँले पत्रकार सुन्नुहोस् न पहिला, दिलभूषण पाठकले हिल्टन होटलका विषयमा पत्रकारिता गरेको हो कि पत्रकारिता गरेको हो कि अनि अपराधजन्य क्रिया गरे हो? तपाईँले त्यो भन्नु न।
होइन त्यो त अनुसन्धानले भोलि सत्य तथ्य त बाहिर ल्याउँछ कि,
हो, अब पहिला के गर्नुहोस् भने, के बुझ्नुहोस् भने नि, होइन न, तपाईँले एउटा ट्याग लाग्नुभयो,
तर होइन यहाँ प्रश्न चाहिँ उठेको के छ भने पत्रकारले कुनै विषय उठाइसकेपछि, जस्तो अहिले हामीले पनि त प्रश्नहरू उठाइरहेका छौँ, विषय उठाइरहेका छौँ।
होइन न, तपाईँले एउटा ट्याग लाउनुभयो, तपाईँले एउटा खोलो उड्नुभयो, तपाईँले अहिले कुखुराको बाहिरको सबै छालाले छ नि, एउटा कुनै जनावरको सबै छालाले तपाईँलाई मोडिदियो भने तपाईँ त्यो जनावर हुनुहुन्छ है मान्छे हुनुहुन्छ?
होइन, दिलभूषण पाठकका पनि गल्ती कमजोरी छन्, बिना आधारको आरोप लगाउनु हुँदैन।
म पात्रको नाम नभन्नुहोस् न, पात्रको नाम नभन्नु, मैले भन्नु सुन्नुहोस्, यता सुन्नुहोस्, त्यो त पुष्टि गर्ला नि त, पुष्टि गर्ला नि त, पुष्टि गर्ला नि त, उनले अपराध गरेका हुन् कि उनले पत्रकारिता गरेका हुन् भन्ने कुरा त पुष्टि गर्नु पर्यो नि त।
तर अब नेकपा बहुमत भन्ने एउटा पार्टी छ, क्रान्तिकारी पार्टी भन्छ आफूलाई, त्यो पार्टीले चाहिँ केही समय अगाडि अफ्ताब आलमलाई जुन फैसला गर्न संलग्न भएका एकजना वकिल हुनुहुन्थ्यो, उहाँलाई कालो मोसो लगाउने काम गरेको पनि देख्नुभयो तपाईँले।
अब राज्यको अनुसन्धान गर्ने हो, यता सुन्नुहोस्, कम्युनिस्ट भनेको, यता सुन्नुहोस्, मैले कम्युनिस्ट तपाईँले यसभन्दा अगाडि पनि यो विषयमा चर्चा गरिसकेको होला।
यो विषय चाहिँ कसरी, यो कस्तो खालको राजनीतिक विषय हो?
कम्युनिस्ट भनेको अपराधतन्त्रको आवरण हो, नेपालको कन्टेस्टमा अपराधतन्त्रको आवरण हो। त्यो जुन क्रिया गर्यो नि, त्यो क्रिया गर्ने व्यक्तिले विधि छ नि त, इस्टाब्लिस छ नि, त्यो विधिको प्रयोग गरिसकेपछि त्यो विधिले प्रयोग काम गर्न सकेन भने त्योभन्दा पछाडि अरू गर्ने अरू कानुन बमोजिमका विधि त छन् नि, विधि छन् नि। तर के छ, के छुट छैन भन्नुहुन्छ भने कसैले गलत गर्यो भने त्यसका विरुद्धमा अपराध गर्नुपर्छ भन्ने होइन, गलत हो, अपराधजन्य क्रिया हो, त्यो त विषय छ नि।
कालो मोसो लाउनु गलत हो।
तपाईँले जुन पार्टीको नाम भन्नुभयो त्यो पार्टीको त्यो सबैभन्दा मुखियालाई पनि म चिन्छु, मुखियासँग पनि मेरो राम्रो सम्बन्ध छ त्यो पार्टीको मुखियासँग।
हो।
सुन्नुहोस्, यसमा विषय के छ भन्नुहुन्छ भने तपाईँले चाहिँ उहाँका विरुद्धमा यहाँ त न्याय परिषद छ नि, उहाँले न्याय अयोग्यता, न्याय सम्पादनको अयोग्यता स्थापित गर्नुभयो भने त्यसको विषय पनि छानबिन हुन्छ। न्यायिक अयोग्यता स्थापित गर्नुभयो भने उहाँले न्यायिक चरित्र स्थापित गर्न सक्नु भएन, त्यसको विषय पनि छानबिन हुन्छ, छानबिन हुने विषय छ। तथ्य र प्रमाणका आधारको मूल्याङ्कन गर्ने हैसियत गेन गर्नु भएको छैन भने सर्वोच्च अदालत त्यसको चाहिँ के अरे माथिल्लो अदालत निकाय छ। अनि निकाय हुँदाहुँदै उहाँले चाहिँ जुन क्रिया जुन गरियो नि त्यो त अक्षम्य क्रिया हो, त्यो अपराधजन्य क्रिया हो।
तर जनताहरू त आक्रोशित छन् नि त, किनभने अफ्ताब आलमले गरेको जुन अपराध छ त्यो अपराध नदेख्नेलाई त्यसो गर्दाखेरि जनताले त ठिक गरे पनि भन्दैछन् नि।
अपराध होइन त, आक्रोशको अर्थ अपराध हो। सुन्नुहोस् न, आक्रोशको होइन न, आक्रोशको अर्थ होइन न, अपराधको होइन, होइन न, यता सुन्नुहोस् न, हामीले त कागजको मिसिल प्रमाण त हेरेका छैनौँ नि, हेरेका छौँ हामीले मिसिल प्रमाण त हेरेका छैनौँ नि।
त्यो हेर्नु पर्यो पहिला।
हेर्नु पर्यो नि त्यो विषय के छ, त्रुटि कहाँ छ, गलत कहाँ छ, त्यो हेरेर त्यो क्रिया गर्ने हो भन्ने होइन नि।
हो,
त्यो क्रिया हेरेर के गर्ने हो भन्नुहुन्छ भने विधिसम्मत तरिकाले चाहिँ त्यसको उजुर, त्यही नेकपा बहुमत भन्ने जुन पार्टी छ नि, त्यो पार्टीका कति कति कार्यकर्ता छ, त्यो सबै कार्यकर्ताको हस्ताक्षर गरेर न्याय परिषदमा उजुर दिनु त्यो विषयमा छानबिन हुन्छ नि त।
त्यसो गर्नुपर्नेमा कालो मोसो दल्ने खालको काम भयो, त्यो गलत भयो भन्ने खालको।
त्यो अपराधजन्य क्रिया गर्न पाइन्छ कसै आवरणमा, पोलिटिकल पार्टीको आवरणमा कसैलाई कालो वर्षको दल्न पाइन्छ? हो, त्यो गम्भीर अपराधजन्य क्रिया हो। त्यसका if but so भन्ने पनि छैन, त्यो अपराधजन्य क्रिया हो, त्योमा दण्डित हुनुपर्छ।
अब एकैछिन भिजिट भिसा प्रकरणको विषयमा कुरा गरौँ।
त्यसमा क्लियर छ मेरो भनाइ के छ भने त्यो शासकीय अनैतिकता हो, अयोग्यता हो, असक्षमता हो, आपराधिकता हो राज्यका विरुद्धमा। त्यसमा माननीय गृहमन्त्रीले नैतिकताका आधारमा, कानुनका आधारमा अनुसन्धान गर्ने अधिकारीसँग सरेन्डर गर्नुपर्छ।
सरेन्डर गर्नुपर्छ, उहाँले छानबिन गर्नुपर्छ। उहाँ निर्दोष छु भन्यो भने त्यो प्रतिवाद गर्ने ठाउँ छन्, प्रतिवाद गर्नुपर्छ। तर जुन म के अरे म अन्तर्गत भएको ठाउँमा म अन्तर्गत भएको ठाउँ हो, मेरो त्यसमा चाहिँ के अरे दायित्व छ, उत्तरदायित्व छ, जवाबदेहिता छ, जिम्मेवार छ। म राजनीतिक कार्यकर्ता हुँ, मेरो नैतिकता पनि छ, म आचरण पनि छ भन्ने कुरा चाहिँ आम नेपाली जनतालाई चाहिँ त्यसको पुष्टि गर्नुपर्छ। र एयरपोर्टमा भिजिट भिसामा भएको जुन घटना छ त्यो घटनाको सम्पूर्ण जवाबदेहिता र जिम्मेवार गृहमन्त्रीले लिनुपर्छ।
त्यसो भए तपाईँ पनि प्रतिपक्षकै किताबमा तपाईँ होइन, प्रतिपक्षको भनाइदिएछ नि त।
के कसो किताब होइन, म कानुनको किताबमा कसले के भन्यो भन्ने विषय मलाई मतलब फरक
त्यसो भए कानुनको नजरमा पनि उहाँले राजीनामा दिएर अनुसन्धानको बाटो खोल्नु।
गर्नुपर्छ। यो संसदीय व्यवस्था हो, संसदीय व्यवस्थामा कानुनको भन्दा नैतिकताको भूमिका बढी हुन्छ। उहाँमा नैतिकता छ, म राजनीतिक कर्मी हुँ अथवा म राजनीतिज्ञ हुँ, म राजनीतिक शास्त्रको विद्यार्थी हुँ र म कानुन शास्त्रको पनि विद्यार्थी हुँ भन्ने उहाँलाई लाग्छ भने त्यो भएको उहाँले पुष्टि गर्न चाहनुहुन्छ भने त्यहाँबाट पदबाट राजीनामा दिएर अनुसन्धान गर्ने निकायसँग आफै मलाई अनुसन्धान गरेर गयो भने उहाँको
तर गृहमन्त्रीले भनेको कुरा तपाईँले सुन्नु होला। गृहमन्त्रीले चाहिँ के भन्दै हुनुहुन्छ?
गरिमा उहाँको होइन सुन्न लायकै छैन, के सुन्ने नि, होइन उहाँको विषयमा सुन्न लायकै छैन, त्यो विषय मलाई होइन होइन छैन छैन होइन, त्यसले उहाँले त्यो सार्वजनिक, अब त्यो विषय के भयो भन्नुहुन्छ, अब सार्वजनिक भन्ने विषय रहेन, त्यो सार्वजनिक रूपमा भन्ने विषय रहेन।
उहाँले भनेको सुन्नुभयो नि, उहाँले के भन्नुहुन्छ भने मेरो मन्त्रालय मातहतकाले त्यो गरे होला नि, तर म त्यसमा संलग्न छैन भन्ने कुरा के हो त?
अब अनुसन्धान अधिकारीसँग चाहिँ त्यसको के अरे म निर्दोष हुँ भन्ने कुरा बोल्ने विषय हो, त्यहाँ हो। त्यस कारणले चाहिँ
ठिक छ, यो कुरा बुझ्यो कि अब हामी अन्तिममा पनि छौँ, धेरै लामो भयो, विषयवस्तुहरू छुटे पनि फेरि कुराकानी गरौँला। अन्तिममा चाहिँ यो बताइदिनुहोस्, जस्तो गृहमन्त्रीले अब विश्लेषणको कुरा गरौँ है, तपाईँ राजनैतिक विश्लेषक पनि हुनुहुन्छ होइन, डाक्टर साहब हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, राजनीति बुझेको व्यक्ति हुनुहुन्छ।
होइन, भन्नुहोस् भन्नुहोस्
गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ भन्दै गर्दा नेपाली काङ्ग्रेसले पनि दिनु पर्दैन भनेको छ, नेकपा एमाले पनि नेपाली काङ्ग्रेसकै एउटै किताबमा किनभने गठबन्धनको सरकार छ, राजीनामा दिनुपर्छ भनेर प्रेसर गरेको त्यो देखिँदैन प्रधानमन्त्रीको तहबाट। अब राजीनामा आउने सम्भावना देखिन्छ कि
होइन, यसो यसलाई कसरी बुझ्नुहोस् भने, यसलाई संक्षेपमा के भन्नुहोस् भने, म र हामी राजनीतिक अपराधिकतामै छौँ, राजनीतिक अपराधिकतामै छौँ हामी।
त्यस कारण राजीनामा आउँदैन। अब
होइन, म भन्नु अपराधिकतामा छौँ भनेर चाहिँ काङ्ग्रेस र एमाले पार्टीले भन्ने हो भने त्यसको जवाबदेही जिम्मेवार उनीहरूले लिनुपर्दछ। तर मैले रमेश लेखकको चाहिँ शुभचिन्तकको हिसाबले के भने, मैले सामान्य चिनजान भएको शुभचिन्तकको हिसाबले के भने, उहाँ राजनीतिज्ञ हो, उहाँको नैतिकता छ, आचरण छ, योग्यता छ भने उहाँले चाहिँ राजीनामा दिएर अथोरिटीका चाहिँ सरेन्डर गर्नुपर्छ।
त्यो तपाईँले बताइसक्नुभयो। प्रतिपक्षी दलहरू, कतिपय दलहरूले चाहिँ के भन्नुभएको छ भने छानबिन समिति बन्यो भने राजीनामा नदिए पनि हुन्छ, यो ठाउँमा आइसक्यो क्या।
त्यो होइन, त्यो होइन, त्यो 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 प्रतिपक्षी भन्ने नै छैन यहाँ।
प्रतिपक्ष गलत भयो त्यसो भए?
के सत्ता पक्षले के प्रतिपक्ष? रवि लामिछानेको पार्टी पनि प्रतिपक्षी हुन्छ, त्यसको पार्टीको सभापति चाहिँ त्यसलाई कहाँ पर्ख?
प्रतिपक्षले ए अँ रवि लामिछानेकै पार्टीले अहिले प्रखर रूपमा चाहिँ उठाइरहेको छ, त्यहाँ संसद अवरुद्ध गरिरहेछ, राजीनामै चाहिन्छ भनिरहेछ, छानबिन हुनुपर्छ भनिरहेछ,
तपाईँले भैँसी करायो भने भैँसी कराएको के अर्थ हुन्छ?
त्यस्तो हो अवस्था।
मान्छेको समूहमा भैँसी कराएको के अर्थ हुन्छ?
अब नेकपा माओवादी त नि छानबिन समिति बन्यो भने राजीनामा नदिए पनि हुन्छ भन्ने ठाउँ आइसक्यो।
होइन, माओवादी भन्ने त त्यो पार्टी त मैले त्यो पार्टीको विषयमा त पहिले परिभाषित गरिसकेको। यो त धनयुद्धको गणतन्त्र गर्ने, पैसा दियो भने त्यसले ठिक छ भनिदिन्छ।
त्यसो भए राजीनामा आउँदैन अब गृहमन्त्री।
होइन, आउँछ आउँदैन उसको विषय हो, उसको विषय हो है,
काङ्ग्रेसले जानोस् त्यो विषय, काङ्ग्रेसले जानोस्, गृहमन्त्री रमेश लेखकले जान्नुहोस् भन्ने।
त्यो होइन न, काङ्ग्रेसले पनि होइन, त्यो पार्टीको विषय होइन। गर्ने अपराध गर्ने अनि पार्टीले जानुहोस् भन्न पाइन्छ? गर्ने त्यहाँदेखि के अरे अपराध गर्ने अनि त्यहाँदेखि के अरे पार्टीको नेतृत्वले मलाई निर्देशन दिएको छैन भन्न पाइन्छ?
अब एकैछिन है, राजीनामा पनि दिनु भएन, संसद अवरुद्ध पनि भइरह्यो, सहमति भएन।
अनुसन्धान गर्ने अधिकारले त उहाँले चाहिँ पक्राउ गर्नुपर्छ।
त्यसो भए हाम्रो देशको राजनीति अब कसरी अगाडि बढ्ला त त्यो अवस्थामा?
कसले?
डेढ लाख हेर्नुहोस् त, त्यहाँ संसदमा संसद अवरुद्ध छ, बजेटको विषयमा छलफल हुन पाए।
होइन, 1.5 लाख केही पनि भएन। हरेक होइन हरेक सङ्क्रमण रात परेपछि नै सूर्य उदाउने हो। हरेक सङ्क्रमण भनेको चाहिँ के हो भने एउटा अवसर पनि हो, अवसर हो। त्यस कारण यो जे जति सङ्क्रमण छ नि यो मुलुकको अवसरको वातावरण तयार भएको भन्ने अर्थबाट
अब यही बेलामा हामी अन्तिममा छौँ। यही बेलामा चाहिँ पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका प्रति पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गर्यो, पतञ्जलि जग्गा प्रकरणमा अनियमितता भएको छ भनेर। यस्ता विषय त पहिला पनि उठेको नि, गिरिबन्धु टी स्टेटमा केपी शर्मा ओलीको लगायत विभिन्न जग्गा प्रकरणमा विभिन्न ठुल्ठुला नेताहरूको नाम आइरहँदाखेरि उहाँका प्रति मुद्दा दर्ता गरिनुलाई उहाँहरूले चाहिँ भन्नाले नेकपा एकीकृत समाजवादीले चाहिँ प्रतिशोध हो राजनीतिक यो के हो
त्यसो होइन। त्यसमा चाहिँ होइन, त्यो होइन। प्रधानमन्त्रीको काम कानुन कार्यान्वयन गर्ने हो, नम्बर 1।
गर्ने
उसले कानुन कार्यान्वयन अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, संवैधानिक आयोग, त्यसले भ्रष्टाचार क्रियाको अनुसन्धान गरेर मुद्दा दायर गर्छ।
हो?
अनि माधव नेपालले गरेको होइन, निर्दोष छु भन्यो भने त फेस गर्ने ठाउँ त छ नि।
छँदैछ।
अनि त्यसले पुष्टि गरे भइगयो नि छैन भन्ने कुरा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ
त्यस कारणले प्रधानमन्त्रीको प्रतिशोध होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संवैधानिक कर्तव्य निर्वाह गरेको हो। अनि केपी ओलीले चाहिँ नि, केपी ओली कानुन कार्यान्वयन गर्ने क्या राज्यको सबैभन्दा माथिल्लो व्यक्ति भएको हुनाले उसले कानुन कार्यान्वयन गर्ने क्रियामा चाहिँ उहाँको भूमिका आफ्नो ठाउँमा रह्यो होला, तर त्यसलाई प्रतिशोध भनिँदैन। माधव नेपाल जवाबदेही छ, जिम्मेवार छ, उत्तरदायी छ। त्यसले चाहिँ के अरे म निर्दोष छु भन्ने प्रमाणित गर्ने चाहिँ स्थान छ। त्यो अदालतबाट भएन भने त्योभन्दा माथि जाने अधिकार पनि उसलाई छ। त्यस कारण माधव नेपालको कोही पार्टीका कार्यकर्ता भोक्तैमा फोक्तैमा त्यो चाहिँ के अरे त प्रतिशोध साधेको भन्ने विषय होइन। ऊ चाहिँ भ्रष्टाचारजन्य क्रियामा चाहिँ अभियोग लागेको छ, त्यसको जवाबदेही त्यो माधव नेपाल हुनुपर्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नीतिगत निर्णयमा चाहिँ अहिलेसम्म चाहिँ
नीतिगत निर्णय भन्ने प्रश्नै भएन। जग्गाको विषय छ, त्यो नीतिगत प्रश्न आउँछ। के हो नीतिगत प्रश्न भनेको?
भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जे गरेको छ त्यो ठिक छ।
जसले चाहिँ स्याङ्सनल स्टाटस गेन नगर्ने विषय हो, मोरालिटीको विषय हो।
अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत 52वटा संवैधानिक निकायमा भएको नियुक्तिलाई लिएर पनि रिट दायर
अनि विचाराधीन मुद्दा छ होइन, त्यसमा विषयमा म बोल्दिनँ, बोल्दैन
यसमा बोल्न मिलेन होइन। अब यो त्यसका विषयमा नबोलौँ, तर चाहिँ यो चाहिँ निर्णय आइसकेपछि बोलौँला हामी होइन।
हो,
त्यसपछि जस्तो निर्णय आउँछ त्यसले यो अहिलेको जुन अख्तियारले गरेको दर्ताहरू छ नि, माधव कुमार नेपालका प्रति गरेको मुद्दा दर्ता, त्यसमा चाहिँ के प्रभाव पर्छ?
होइन। अनुमान नगरौँ। अहिले जुन संवैधानिक संरचना छ त्यो संरचनाका विषयमा प्रश्न खडा पनि नगरौँ, किनभने अदालतमा विचाराधीन विषय हो, विषयका विषयमा हो।
हो।
त्यहाँ ती चार पाँचजनाले मात्रै मुद्दा दर्ता गरेका होइनन्, त्यहाँ मुद्दा दर्ता गर्ने निकाय छ त्यहाँ होइन, त्यो विषयहरू पनि होलान्, त्यो विषयको छलफलको विषय होला, मुद्दाकै विषय पनि हुनसक्छ। त्यस कारणले चाहिँ नि अनि अहिले जुन दर्ता भइसकेको मुद्दाको विषय छ त्यो माधव नेपालले जवाबदेही ढङ्गले उपस्थित हुनुपर्छ र प्रतिवाद गर्नुपर्छ।
हस् महेन्द्र सर, नमस्कार, धन्यवाद।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।